मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। यही अक्टोबर 20 तारिकका दिन चीनले अघिल्ला 3 त्रैमासिकको जीडीपी सार्वजनिक गरेपछि विदेशी संचार माध्यमहरूले चीनको आर्थिक तथ्याङ्कप्रति उच्च महत्व दिएका छन्। न्यूयोर्क टाइम्सले चीनको अर्थतन्त्र अघिल्ला 3 त्रैमासिकमा स्थिर रूपमा वृद्धि भएको जनाएको छ। चालु वर्ष यता बाह्य दबाव बढ्दै आएको र आन्तरिक कठिनाई बढ्दै गएको जटिल परिस्थितिको सामना गरे पनि चीनको अर्थतन्त्रले सरल प्रतिफल प्राप्त गरेको देखिन्छ। प्रारम्भिक तथ्याङ्क अनुसार अघिल्ला 3 त्रैमासिकको कुल जीडीपी गत वर्षको तुलनामा 5.2% वृद्धि भएको छ। यो अंक पछाडि चीनको अर्थतन्त्रका के के विशेषता देख्न पाइन्छ त? पहिलो, स्थिर हुने बनोट झन प्रगाढ बनेको छ। चीनको अर्थतन्त्रको वृद्धि दर विश्वका मुख्य आर्थिक समुदाय मध्ये यथावत रूपमा अग्रस्थानमा रहिआएको छ। दोस्रो, स्थिर वृद्धि हुनुका साथै प्रगति हुने प्रवृत्ति झन सकारात्मक देखिएको छ। चालु वर्ष चीनले जोडतोडका साथ नयाँ गुणस्तरीय उत्पादन शक्तिको विकास गर्दै आएकाले चीनको अर्थतन्त्रलाई नयाँ जीवन्त शक्ति पनि थपिदिएको छ। र तेस्रो, चीनको अर्थतन्त्रको लचिलोपन ज्यादै सशक्त छ। स्थिरताभन्दा प्रगतिको गति अझ स्पष्ट छ। यस वर्षको सुरुवातदेखि चीनले स्थानीय अवस्था अनुरूप नयाँ गुणस्तरको उत्पादकत्व विकास गरेको छ। पहिलो 3 त्रैमासिकमा उपकरण निर्माण र उच्च प्रविधि निर्माणको थप मूल्य तोकिएको आकारभन्दा माथिका सबै औद्योगिक उद्यमहरूको तुलनामा क्रमशः 3.5 र 3.4% बिन्दुले बढेको छ। विश्व बौद्धिक सम्पत्ति संगठनले जारी गरेको पछिल्लो प्रतिवेदनले के देखाउँछ भने सन् 2025मा चीनको नवप्रवर्तन सूचाङ्क पहिलो पटक विश्वव्यापी रूपमा शीर्ष 10मा परेको छ। अझ उल्लेखनीय कुरा चिनिया अर्थतन्त्रको उल्लेखनीय लचिलोपन हो। यस वर्षको सुरुवातदेखि व्यापार संरक्षणवाद, भू राजनीतिक द्वन्द्व र बारम्बार अन्तर्राष्ट्रिय व्यापार संघर्ष बारम्बार देखिन्छ। चीनको समानताको आयात र निर्यातले समयको परीक्षालाई पार गरेको छ। पहिलो 3 त्रैमासिकमा 45 वार्षिक वृद्धि हासिल गरेको छ, जुन वर्ष दर वर्षको वृद्धिको लगातार 8औं त्रैमासिक हो। चीनको निर्यात नयाँ र उच्च गुणस्तरका उत्पादनहरूतर्फ विकसित हुँदै आइरहेको मात्र होइन, तर यसको विदेशी व्यापार मित्रहरूको सर्कुलर पनि विस्तार भइरहेको छ। यस वर्षको पहिलो 7 महिनामा चीन 166 देश र क्षेत्रहरूको शीर्ष 3 व्यापारिक साझेदार हो, जुन गत वर्षको सोही अवधिको तुलनामा 15 बढी छ।
ब्लुमबर्ग न्यूजले रिपोर्ट गरेको छ कि सेप्टेम्बरमा चीनको निर्यातले 6 महिनामा सबैभन्दा छिटो वृद्धि देखाएको छ, जसले बलियो लचिलोपन प्रदर्शन गर्दछ। चीनको स्थिर आर्थिक विकासको सामना गर्दै धेरैले सोचिरहेका छन् कि यसको अन्तर्निहित तर्क के हो। वास्तविकतामा यो आपूर्ति, माग र प्रतिभा सहित धेरै फाइदाहरूको समन्वयात्मक एकीकरणको परिणाम हो र नीतिहरूको समर्थन र समर्थनबाट पनि अविभाज्य छ। यस वर्षको सुरुदेखि नै चीनले थप सक्रिय र प्रभावकारी समष्टिगत आर्थिक नीतिहरू लागू गरेको छ। दुई नयाँ र दुई मुख्य नीतिहरूको तीव्र विस्तारदेखि एकीकृत राष्ट्रिय बजारको गहन विकाससम्म मानिसहरू, सामानहरू र पुँजीको प्रवाह तीव्र भएको छ। हालसालै समष्टिगत आर्थिक नियमनले समर्थनलाई अझ बलियो बनाएको छ। सेवा उपभोग विस्तार गर्न उपायहरू प्रस्तुत गर्दै र सम्बन्धित परियोजनाहरूको संगठन र समन्वयलाई सुदृढ पार्दै नीतिगत तालमेल सृजना गरेको छ। यी सबैले चीनको अर्थतन्त्रको स्वस्थ विकासका लागि ठोस समर्थन प्रदान गर्दछ। आगामी दिनहरूमा चीनले दृढताका साथ आफ्नो काम गर्नु बाहेक उच्च गुणस्तरीय विकासको सुनिश्चितता मार्फत विश्वका लागि नयाँ अवसर सृजना गर्दै जानेछ। क्युबाका राष्ट्राध्यक्ष मिगुएल डियाज क्यानेलले चीनको सृजनशील वास्तविकताले क्युबाका लागि मूल्यवान नमुना सृजना गरेको भन्दै प्रशंसा गर्नुभएको छ। चाइना मिडिया ग्रुपको सीजीटीएनलाई विशेष अन्तर्वार्ता दिने क्रममा उहाँले प्रशंसा गर्नुभएको हो। उहाँका अनुसार एउटा विशाल मुलुकको हैसियतले चीनले स्थानीय सरकारलाई अधिकार प्रदान गरी उच्च कार्यकुशल शासनलाई प्रत्याभूति दिएको छ। चीनबाट सिकेर हाल क्युबाले पनि सम्बद्ध कार्यलाई सकारात्मक रूपमा अघि बढाउँदै स्थानीय सहर र गाउँ बस्तीलाई अझ बढी कार्य अधिकार र स्वशासित अधिकार प्रदान गरी स्थानीय सञ्चालन प्रणालीलाई पूर्णता दिलाउन खोजेको उहाँले बताउनुभयो। यस दृष्टिबाट हेर्दा चीनको यो सृजनशील वास्तविकताले क्युबाका लागि मूल्यवान सुझाव र उदाहरण दिएको पनि उहाँले बताउनुभयो। यसैगरी अन्तर्वार्ताका क्रममा सेनेगलका प्रधानमन्त्री ओस्मान सोन्कोले विगतका 15 वर्ष यता चीनको आधुनिकीकरण विकास देख्दा आश्चर्य लागेको बताउनु भएको छ। चीनले अग्र प्रविधिलाई आफ्नो देशको वास्तविक अवस्थासँग घनिष्ठ रूपमा मिसाएर यथावत रूपमा संस्कृति र मूल्य प्रणालीको तहमा आफ्नो विशेषता र निरन्तरतालाई कायम राख्दै आएको बताउनुभयो। उहाँले भन्नुभयो, आफ्नो विशेषताको आधारमा निरन्तर रूपमा सृजनशील विकास हुँदै जाने चीनको यस्तो दक्षताको अन्तर्राष्ट्रिय समाज अझ विशेष गरी अफ्रिकी मुलुकका लागि ज्यादै महत्वपूर्ण नमुनात्मक अर्थ रहेको छ। चीन अमेरिका दुवै पक्षको सहमति बमोजिम चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य एवं प्रधानमन्त्री ह लिफङले अक्टोबर 24 तारिकदेखि 27 तारिकसम्म प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मलेसियामा अमेरिका पक्षसँग आर्थिक व्यापारिक छलफल गर्नुहुने भएको छ। दुवै पक्षले चालु वर्ष यता दुवै देशका राष्ट्रनायक बीच पहिलो टेलिफोन वार्तामा सम्पन्न महत्वपूर्ण मतैक्य बमोजिम चीन अमेरिका आर्थिक व्यापारिक सम्बन्धमा मौजूद महत्वपूर्ण समस्याबारे विचार विमर्श गर्ने जनाइएको छ। हालै चीनको वाणिज्य मन्त्रालयले सन् 2025 अमेरिकाले विश्व व्यापार संगठनको जिम्मेवारी व्यवहारमा देखाएको अवस्था सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ। यसका लागि जेनेभामा अवस्थित ग्लोबल साउथ केन्द्रले उक्त प्रतिवेदनमा अमेरिकाले बहु व्यापार प्रणालीमा गरेको श्रृङ्खलाबद्ध उल्लङ्घन व्यवहारलाई प्रकट गरिएको छ भने चीन लगायत सबै विश्व व्यापार संगठनका सदस्यहरूका साझा हितसँग घनिष्ठ सम्बन्धित भएको भन्ने विचार रहेको छ। ग्लोबल साउथ केन्द्रका प्रमुख कार्लोस कोरियाले अन्तर्वार्ता दिने क्रममा उक्त प्रतिवेदनमा प्रकट गरिएको समस्यामा सबै विश्व संगठनका सदस्यहरूले ध्यान दिनुपर्ने र अमेरिकाले विश्व व्यापार संगठनको प्रारूपमा लामो समयमा नियमलाई व्यवस्था गरेर विश्व व्यापारमाथि क्षति पुर्याई बारम्बार भन्सार कर थपेको र यी व्यवहारले गम्भीर रूपमा विश्व व्यापार संगठनको नियमलाई उल्लङ्घन गरेको बताउनुभयो।
प्रमुख कोरियाले अमेरिकाको एकपक्षीयवादी नीतिले विकासोन्मुख मुलुकको व्यापार र लगानी वातावरणमा आघात पुर्याएर निर्यात कम भएको, लगानी घटाएको र रोजगारमा समेत प्रभाव परेको बताउनुभयो। साथै उहाँले विकासोन्मुख मुलुकसँग एकताबद्ध भई सहयोग गरी संयुक्त रूपमा बहु व्यापार प्रणालीको संरक्षण र सबल पार्न उहाँले आह्वान समेत गर्नुभयो। चीन अमेरिका आर्थिक तथा व्यापार छलफल सम्बन्धमा चीनको वाणिज्य मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नको जवाब दिनुभएको छ। हालै चीनका उप प्रधानमन्त्री हली फङ र अमेरिकी आर्थिक मन्त्री स्कोट बेसेन्ट र व्यापारी प्रतिनिधि जमिसन ग्रीरसँग भिडियो वार्ताबारे प्रश्न सोधिएको थियो। जवाबमा चीनको वाणिज्य मन्त्रालयका प्रवक्ताले चीन र अमेरिका दुवै पक्षले छलफल गरेपछि चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा राज्य परिषदका उप प्रधानमन्त्री हली फङले अक्टोबर 24 तारिकदेखि 27 तारिकसम्म समूहसँगै मलेसियामा जानुहुने र अमेरिकासँग आर्थिक तथा व्यापार छलफल गर्नुहुने बताउनुभयो। सो छलफलका क्रममा दुई पक्षले चालु आर्थिक वर्षदेखि दुई राष्ट्रनायक बीच धेरै पटक टेलिफोन संवादमा प्राप्त भएको महत्वपूर्ण सहमति अनुसार चीन अमेरिका आर्थिक तथा व्यापार सम्बन्ध बारेका महत्वपूर्ण मुद्दामा छलफल गर्ने जनाइएको छ। सिन्च्याङ मध्य एसियाको भविष्यका लागि महत्वपूर्ण परम्परागत मनोरञ्जन क्षेत्र शीर्षकमा अस्ट्रेलियाली पत्रकार किम वर्गमानले भेन्चुरा एपीडीआर पार्टीका अनलाइनमा हालसालै एक लेख प्रकाशित गरेका छन्। उनीसहित 30 जना विदेशी पत्रकारले गत सेप्टेम्बरमा सिन्च्याङका विभिन्न सहरहरूमा भ्रमण गरेका थिए। उनले आफ्नो लेखको प्रारम्भ सिन्च्याङको आकारबाट गरेका छन्। क्विन्सल्यान्ड जत्रो ठूलो सिन्च्याङमा 1,20,00,000 उइगुरसँगै त्यत्तिकै संख्यामा हान जाति र कजाकी जाति सहित 2,50,00,000 जनसंख्या रहेको उल्लेख गरिएको छ। लगभग 2300 वर्षदेखि अस्तित्वमा रहेको सिल्क रोड मार्गले चीन र एसियाका अन्य भागहरूलाई मध्य पूर्व युरोप र रसियासँग जोड्ने बताउँदै अहिले यो 21औं शताब्दीको प्रविधि प्रयोग गरेर बिल्ड एन्ड रोड पहल मार्फत व्यापक रूपमा विस्तार गर्दै चीनको आर्थिक र विदेश नीतिको केन्द्रमा रहेर रेलवे, सडक र बन्दरगाह जस्ता पूर्वाधारहरूको विकास सञ्जालको निर्माण गरेको छ, जसको उद्देश्य करिब 150 देशहरूसँगको व्यापारलाई बढाउनु हो। उरुमुची पहिले अज्ञात सानो सहर रहेकोमा अहिले 40 लाख जनसंख्याको व्यस्त सहर बनेको छ र रेल तथा सडक सम्पर्कसँगै यसै वर्षको अप्रिलबाट नयाँ अन्तर्राष्ट्रिय विमानस्थल खोलेको चर्चा गरेका छन्। साथै युरोपतिर प्रत्येक दिन औसत 3 पूर्ण लोड भएका रेलगाडी पठाइरहेको र यो संख्या आगामी वर्षहरूमा बीआरआई पूर्वाधारको थप सम्पन्नतासँगै विशेष गरी सिमाना जोडिएका केन्द्रीय एसियाली क्षेत्रमा अझै बढ्ने विश्वास गरिएको छ। यस क्षेत्र घुम्न लायक, सुरक्षित र सांस्कृतिक रूपमा धेरै विविधता छ भन्दै उनले लेखको अन्तमा धेरै स्थानीय उइगर मानिसले उनलाई अस्ट्रेलियाली पर्यटकलाई सिन्च्याङ भ्रमण गन्तव्यको रूपमा सिफारिसका लागि अनुरोध गरेको पनि उल्लेख गरेका छन्। यही अक्टोबर 23 तारिकदेखि 138औं चीन आयात तथा निर्यात मेला क्यान्टन मेलाको दोस्रो चरण आधिकारिक रूपमा सुरु भएको छ। गुणस्तरीय घर विषय वस्तुमा आधारित यस चरणमा 5,15,000 वर्ग मिटरको कुल प्रदर्शनी क्षेत्र, लगभग 25,000 बुथहरू र 10,000 भन्दा बढी प्रदर्शकहरू छन्, जसमा 2,900 भन्दा बढी उच्च गुणस्तरका उद्यमहरू, राष्ट्रिय उच्च प्रविधि उद्यमहरू, विशेष र नवीन साना दिग्गजहरू, हरित उत्पादन कम्पनीहरू र राष्ट्रिय औद्योगिक डिजाइन केन्द्रहरू समावेश छन्। प्रदर्शनीको दोस्रो चरण घरियाइसी सामान, उपहार र सजावटबाट तथा ठूला घर फर्निसिङको प्रदर्शनीमा केन्द्रित हुनेछ, जसले विश्वव्यापी खरिदारहरूका लागि एक स्पट खरिद प्लेटफर्म सिर्जना गर्नेछ। साथै हरित र कम कार्बन अवधारणाहरूसँग नवीन डिजाइनहरूलाई एकीकृत गर्दछ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। वन्य स्रोतको संरक्षण। गत शताब्दीको 50को दशकदेखि यता चीनमा मानव निर्मित वनको चमत्कार विश्व सामु प्रदर्शित गरिएको छ।
हालसम्म चीनमा मानव निर्मित वनको क्षेत्रफल 6 करोड़ 20 लाख हेक्टर पुगेको छ। विश्वमा यस्तो वनको कुल क्षेत्रफलको 20.36% ठाउँ ओगटेर चीनमा मानव निर्मित वन विश्वको प्रथम स्थानमा पुगिसकेको छ। चीनमा वनले ढाकेको दर 20.36% छ। विश्वमा वन स्रोत निरन्तर रूपमा घट्दै जाने प्रवृत्ति देखा परिरहेको अवस्थामा चीनमा वनको क्षेत्रफल र त्यसमा संरक्षित जैविक विविधताको संख्यामा वृद्धिलाई कायमै राखिएकाले संयुक्त राष्ट्रसंघ अन्तर्गतको वातावरण विभागले विश्वमा संरक्षित वन सबैभन्दा बढी भएका 15वटा मुलुकहरूको नामावलीमा चीनलाई समावेश गरेको छ। चीनको केन्द्रीय सरकारले सन् 1998 देखि 2001 सम्ममा गरिब जनसंख्या बढी भएका पश्चिमी तथा मध्य भागमा सञ्चालित योजनाका लागि 42 अर्ब 70 करोड़ चिनिया युवान बराबरको लगानी गरेको छ। ती योजनाहरूमा वृक्षारोपण गरिएका क्षेत्रहरूको संरक्षण, स्थानीय कृषकलाई सहायता, बढी प्रयोगमा आएको खेतबारीलाई वन तथा घाँसे मैदानमा परिणत गर्न प्रोत्साहित गर्ने विषय समावेश छन्। खेतीपाती गरिरहेका क्षेत्रलाई वन क्षेत्रमा परिणत गर्ने परियोजना चीनका 25वटा प्रान्त, स्वायत्त प्रदेश तथा केन्द्र शासित शहरहरूमा सुरु गरिएको छ। सन् 2006 सम्म चीनमा खेतीपाती गरिरहेका क्षेत्रलाई वन क्षेत्रमा परिणत गरिएको कुल क्षेत्रफल 3 करोड़ 20 लाख हेक्टर पुगेको छ। यस परियोजनाको प्रभावकारी असर स्पष्ट रूपमा देखा पर्न थालेको छ। केही क्षेत्रमा पानी तथा माटो हराएको अवस्थामा केही मात्रामा सुधार भइरहेको छ। वनजंगलको संरक्षण गर्ने अर्को प्रभावकारी कदम सन् 1998 देखि सुरु भइरहेको प्राकृतिक वनको संरक्षण परियोजना हो। यस परियोजनामा प्राकृतिक वन काट्ने कार्यलाई चीनभरि नै रोक्न आग्रह गरिएको छ। केही क्षेत्रमा पहिले रुख काट्नेहरू अहिले वन संरक्षकहरूका रूपमा परिणत भइसकेका छन्। चीनमा वन व्यवसायको अथक विकास सम्बन्धी रणनैतिक प्रतिवेदनमा तोकेको लक्ष्य अनुसार सन् 2050 सम्ममा चीनमा वनले ढाकेको क्षेत्रफल 28% पुग्नेछ। सिमसार क्षेत्रको संरक्षण। सन् 1992मा अन्तर्राष्ट्रिय सिमसार सन्धिमा प्रवेश भएदेखि चीन सरकारले सिमसार क्षेत्रको संरक्षणका लागि प्रयास गर्दै आएको छ। यसै सन्धिको परिणामस्वरूप ध्वस्त पारिएका केही प्राकृतिक सिमसार क्षेत्रको संरक्षण गर्न सकिएको छ। सन् 2011को अन्त्यसम्ममा चीनमा संरक्षित विभिन्न किसिमका प्राकृतिक सिमसार क्षेत्रको संख्या जम्मा 614 पुगेको छ। ती संरक्षण क्षेत्रहरूमध्ये 91वटा राष्ट्रिय स्तरीय सिमसार प्राकृतिक क्षेत्र छन्। सन् 2000को नोभेम्बर महिनामा सुरु भएको चीनको सिमसार क्षेत्रको संरक्षण सम्बन्धी कार्ययोजना राष्ट्रिय वन ब्यूरोको नेतृत्वमा चीनको राज्य परिषद अन्तर्गत 17वटा विभागहरूले सँगसँगै मिलेर तर्जुमा गरिएको हो। यस योजना अनुसार सन् 2020 सम्ममा हराएका अथवा विलीन भएका सिमसार क्षेत्रहरूको पुनर्स्थापना गरिनेछ। मरुभूमिकरणलाई रोक्ने कदम। मरुभूमिकरण चीनमा सबैभन्दा गम्भीर पर्यावरणीय वातावरण समस्याहरूमध्येको एक हो। हाल चीनभरिको 26,20,000 वर्ग किलोमिटर क्षेत्रफल मरुभूमिमा परिणत भइसकेको छ। यो चीनभरिमा खेतीपाती गरिएको कुल भू क्षेत्रफल भन्दा बढी छ। यसले चीनको कुल क्षेत्रफलको 27% ठाउँ ओगटेको छ। चीनमा हाल मरुभूमिकरणको प्रवृत्ति केही क्षेत्रमा नियन्त्रित भइसके तापनि हरेक वर्ष 30,000 वर्ग किलोमिटर जति क्षेत्रफल मरुभूमिमा परिणत हुँदै आएको छ। चीनको राष्ट्रिय वन ब्यूरोले चीनभरि बालुवाको नियन्त्रण योजनालाई व्यवहारमा उतारिसकेको छ। सन् 2030 सम्ममा मरुभूमिकृत जमिनको कुल क्षेत्रफल हरेक वर्ष घट्दै जानेछ। सन् 2050 सम्ममा मुलुकको सम्पूर्ण मरुभूमिकृत जमिनलाई हरियालीयुक्त भूमिमा परिणत गरिसकिनेछ। जैविक विविधताको संरक्षण। जैविक विविधता सम्बन्धी सन्धिमा सही गरेका मुलुकहरूमध्येको एक चीनले सम्बन्धित अन्तर्राष्ट्रिय मामिलामा सक्रियताका साथ भाग लिँदै तथा सन्धिलाई व्यवहारमा उतार्न देखा पर्ने महत्वपूर्ण समस्याबारे आफ्नो मत व्यक्त गर्दै आएको छ। विश्वमा यस सन्धि सम्बन्धी कार्यकारी परियोजना पूरा गर्ने पहिलो समूहका मुलुकहरूमध्येको चीन पनि एक हो। सन् 1994मा सम्पन्न भएको चीनमा जैविक विविधताको संरक्षण गर्ने कार्यकारी योजनाले पर्यावरणीय वातावरणको संरक्षण गर्ने प्रशस्त कार्यक्रमका लागि सुधार प्रदान गरेको छ। जंगली जन्तुको संरक्षण गर्ने कानून बमोजिम जंगली जन्तुको स्रोतलाई ध्वस्त पार्ने सबै आपराधिक कार्यवाहीलाई निरुत्साहित गर्नका लागि अपराधीलाई मृत्युदण्ड दिनुपर्छ र सबैभन्दा गम्भीर दण्ड मृत्युदण्ड हो। चीन सरकारका सम्बन्धित विभागहरूले जैविक स्रोतको प्रभावकारी संरक्षण गर्ने क्रमलाई महत्व दिइरहेको छ। सन् 2003 को जनवरी महिनामा चीनको विज्ञान प्रतिष्ठानको तत्वाधानमा सुरु भएको लोपोन्मुख अवस्थामा रहेका वनस्पतिलाई जोगाउने सम्बन्धी परियोजनामा 15 वर्षभित्र 12वटा गोदावरी क्षेत्रमा संरक्षण गरिएका वनस्पतिहरूको किसिम 13,000 देखि 21,000 सम्म पुग्नुका साथै 458 वर्ग किलोमिटर कुल क्षेत्रफल भएको विश्वको सबैभन्दा ठूलो गोदावरीबारे उल्लेख गरिएको छ। यस परियोजनामा दुर्लभ वनस्पतिको संग्रह गर्ने कार्यका लागि गरिएको लगानी रकम 30 करोड़ चिनिया युवान पुगेको छ। साथै छिनलिङ, उहान, सी स्युआन, पाननान तथा फैसिङ केन्द्रित जीन भण्डारणको स्थापना गरिनेछ। लोपोन्मुख अवस्थामा रहेका जंगली जन्तुहरूलाई जोगाउने परियोजना पनि निकै प्रभावकारी छ। चीनमा जंगली पशु पाल्ने 250वटा केन्द्र निर्माण गरिएको छ। पाण्डा, कल्की भएको सारस लगायतका 7 जातका पशुपक्षीलाई जोगाउने परियोजना ती केन्द्रहरूमा जारी छ। हाल जंगली जातका पाण्डाहरूको संख्या 1600 भन्दा बढी पुगेको छ र यिनीहरूको जीवनको वातावरणमा पनि निरन्तर रूपमा सुधार हुँदै आएको छ। कल्की भएको सारसको संख्या पनि बढेर 7 देखि 2000 भन्दा बढी पुगेकाले लोपोन्मुख अवस्थामा रहेका प्राणीहरू विलीन हुन सक्ने सम्भावनालाई कम पारिएको छ। मान्छेहरूद्वारा पालेका चिनिया गोहीहरूको संख्या पनि 10,000 भन्दा बढी पुगेको छ। संरक्षणको अथक प्रयास तथा शिकारहरूमाथि कडा प्रतिबन्ध एवं अन्तर्राष्ट्रिय समाजका केही पशु संरक्षण सम्बन्धी संगठनहरूको सहयोगका कारण अवैधानिक शिकारको कुल संख्यामा तीव्र गतिले कमी आएको तिब्बती हरिणलाई पनि राम्ररी संरक्षण गरिसकिएको छ। हाल यसको संख्या पनि 1,50,000 जति पुगिसकेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।